आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। जेनजी आन्दोलन र राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कवीन्द्र बुर्लाकोटी। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी हेर्दै हेर्दै आइयो, मेरा आफ्ना धेरै चिनजानका साथीहरू पनि त्यहाँ हुनुहुन्छ। मलाई अहिले कस्तो लागिरहेछ भनेदेखि यो पार्टी चाहिँ एउटा आरोही चाहिँ सगरमाथाको शिखर चढ्दै चढ्दै उकालो चढ्नलाई लागिरहेको थियो, अनि उसलाई चाहिँ अब थकाइ लाग्यो, के लाग्यो के भयो, अब ऊ चाहिँ बेस क्याम्पतिर आधार शिविरतिर झऱ्यो, एउटा आरोही झरे जस्तो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी शिखर चढ्दै गरेको पार्टी कसरी यसरी आधार शिविरभन्दा तल झऱ्यो भनेर मानिसहरूले प्रश्न गर्न थालेका छन्। तपाईँलाई त्यस्तो लागेको छ कि छैन?
यो प्रश्नको लागि असाध्यै धेरै धन्यवाद छ। जसले यहाँले कुरा गर्दाखेरि मान्छेहरूले त्यसरी कुरा गर्छन् भन्नु, जसले कुरा गरिराख्नु भएको छ, यो किन महत्त्वपूर्ण छ भने अहिले पोलिटिकल भ्याकुम भएको अवस्थामा कम्तीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा भइराखेको रहेछ हैन। राष्ट्रिय स्वतन्त्र पार्टी छ, यो चाहिँ सगरमाथाको चुचुरोतिर जाने सन्दर्भमा चाहिँ अहिले अलिकति तल झरेको रहेछ भन्ने हिसाबमा छ। अहिले पोलिटिकल भ्याकुम लगभग राजनीतिक शून्यता नै को अवस्थामा हामी धेरै समय गुजार्यौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी रह्यो कि जेनजी आन्दोलनको पूर्व सन्ध्यामा भदौ 22 गतेदेखि हामीले नैतिक समर्थन र हाम्रो पार्टीकै साथीहरूलाई पनि उमेर समूह मिल्ने आदि इत्यादि साथीहरूलाई पार्टीको झन्डा, ब्यानर आदि इत्यादि बाहेक चाहिँ आन्दोलनमा सहभागी हुनुहोस् भनेर हामीले एक प्रकारको निर्देशन नै जारी गऱ्यौँ र हाम्रो शान्तिपूर्ण आन्दोलनमा समर्थन थियो, छ र भोलि पनि हुनेछ। त्यो कारणले गर्दाखेरि यो राजनीतिक शून्यता भएको अवस्थामा, राजनीतिक दलको लगभग लगभग शून्यता नै भएको अवस्थामा कम्तीमा हामी बेस क्याम्पको वरिपरि नै रहेछौँ भनेर चाहिँ भनिदिनु भयो। त्यो कारणले हामी त्यो ठाउँबाट कहिलेकाहीँ सगरमाथा चढ्नेहरू पनि चाहिँ वेदर ठिक नहुँदाखेरि झरेर बेस क्याम्प बस्ने हो र फेरि त्यसपछि सगरमाथा जाने हो। र अहिले चाहिँ राजनीतिक अब हामी अलिक चर्कोसँग नबोलेको, अलिक चाहिँ राजनीतिक एजेन्डाहरू अगाडि नसारेको चाहिँ के हो भने अहिलेको जो आन्दोलन भयो यो सबै युवाहरूले गैर राजनीतिक दलका पात्रहरूले धेरै गर्नुभयो। हामी त्यहाँ सहभागी भए पनि हामी गैर राजनीतिक पात्रकै रूपमा सहभागी भयौँ। त्यो कारणले गर्दाखेरि अहिलेको चाहिँ हाम्रो एउटा मागै पनि थियो, एउटा चाहिँ सशक्त नागरिक सरकार बन्ने, त्यसले समयमा निर्वाचन गर्ने भन्ने थियो। त्यो कारणले हामी अहिले जुन ठाउँमा छौँ त्यहाँबाट फेरि चाहिँ उकालो यात्रा सुरु गरेका छौँ।
कुरो त्यस्तो हो कि तपाईँको पार्टी सभापतिको जेल यात्रा सुरु भएपछि एउटा नेतृत्वको शून्यता भयो। तपाईँहरूले त्यो नेतृत्व दिने क्षमता, ल्याकत रवि लामिछानेजी पछि कसैले दिन सकेनन् भनेर बुझ्यो भने पनि त सही होला नि त।
यो चाहिँ अहिलेको जेनजी आन्दोलन पछाडिको प्रभाव होइन।
अनि मैले पहिलेको कुरा
रवि लामिछानेको कुरा चाहिँ जुन बेलामा रवि लामिछानेलाई चाहिँ पक्राउ गरियो त्यस पछाडि हामी केही बेर अलमल गऱ्यौँ, त्यसपछि फेरि पार्टीको गतिविधिमा लाग्यौँ, पार्टीलाई एउटा उचाइमा लिएर जाने क्रममा हामी निरन्तर लागिराख्यौँ। सभापति रवि लामिछानेको पनि त्यसमा महत्त्वपूर्ण गाइडेन्सहरू थियो नै। हामी त्यसलाई निरन्तर चाहिँ दुवै तर्फबाट, सभापतिको तर्फबाट पनि र हाम्रो आफ्नो तर्फबाट पनि हामीले निरन्तर अगाडि एउटा चाहिँ के हो भने राजनीतिक दल, एउटा सशक्त राजनीतिक दल जन्मिने त्यो समय कालखण्डमा चाहिँ जन्मिने भनेको कुरा विरलै हुन्छ। राजनीतिक दलहरू त धेरै जन्मिन्छन्, तर त्यो एउटा उचाइ लिने गरेर जन्मिने कुरा र त्यसको नेतृत्व गर्ने कुरा विरलै हुन्छ। र अहिले हामीले 79 असार 7 गते चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दै गर्दाखेरि त्यसको नेतृत्व, त्यसको सबै डिजाइन, त्यसको चाहिँ भूमिकाहरूमा रवि लामिछानेको भएको कारणले गर्दाखेरि चाहिँ यसको उचाइ पनि आयो भन्ने सबैको त्यो खाले छ, रवि लामिछानेले गर्दाखेरि भयो भन्ने छ। र उहाँ चाहिँ अहिले चाहिँ कस्टडीमा रहँदै गर्दाखेरि यसको प्रभाव अलिकति रहनु कुरा त्यो स्वाभाविकै हो। तथापि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा व्यक्तिले चलाउने नभइकन यो समूहले चलाउने, टिमले चलाउने यो समूह कार्य नै हो। त्यो कारणले गर्दाखेरि समूहमा हाम्रो आफ्नो कामहरू गरेर यसलाई अगाडि बढाउने कुरामा अगाडि नै छौँ।
अझ शुभचिन्तकहरूको त कडा प्रश्न के छ भने रवि लामिछाने पछिको नेतृत्व, कवीन्द्र बुर्लाकोटी, डिपी अर्यालजीहरू लगायतको नेतृत्व भनेको चाहिँ रवि लामिछानेको नाम मात्रै बेचेर टिकेको रहेछ भन्ने आरोप पनि छ।
ऊ नभएपछि त केही पनि हुँदो रहेछ।
अब यो चाहिँ यस्तो, यो आरोपको लागि आरोप लगाउनलाई त केही समस्या भएन होइन, त्यसलाई हामी तर सभापतिको पछाडि लाएर रहेछन् भनेर लगाएको आरोप त हामी स्वीकारै गर्छौँ नि त। सभापतिको पछाडि नै बसेर हामी काम गर्नको लागि त्यो टिमै त्यसरी फर्मेसन गरेको हो र हामी त्यसरी नै काम गरिराखेका छौँ। र अहिले हाम्रो भूमिका, अहिलेको चाहिँ पार्टी पदाधिकारीहरू, पार्टी सचिवालय, केन्द्रीय समितिको भूमिका भनेको चाहिँ आफ्नो तौरबाट गर्नुपर्ने कामहरू प्रभावकारी रूपमा गर्ने सन्दर्भमा हामी अगाडि नै छौँ।
त्यसमा को पछाडि अलि एक दुईवटा लजिक छ उनीहरूको, त्यो सोध्नेहरूको कि रवि लामिछानेजीलाई जब हिरासतमा लगियो त्यसपछि तपाईँहरूले उहाँलाई छुटाउन के के दबाब दिन के के गर्नलाई आन्दोलन घोषणा गर्नुभयो, त्यो आन्दोलन असफल भयो हो।
हजुर,
संसद जब यो आन्दोलनपछि, जेनजी आन्दोलनपछि संसदको तपाईँहरूको सांसदको हेर्नु भने व्यक्ति पछि फरक फरक विज्ञप्तिहरू आए हो। पहिले कसैले राजीनामा गर्ने, कसैले नगर्ने, त्यसमा पनि तपाईँहरूको आधिकारिक धारणा आउन सकेन। यो परिघटनापछि पनि, जेनजी आन्दोलन परिघटनापछि पनि खास गरेर तपाईँहरूको पोलिटिकल स्ट्यान्ड के हो राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर एउटा पनि तपाईँहरूले आधिकारिक भन्न सक्नु भएको छैन। तपाईँहरूको सायद दसैँ अगाडि केन्द्रीय समितिको बैठक थियो, त्यो बैठकबाट पनि तपाईँहरूले एउटा विज्ञप्ति मार्फत भन्न सक्नु भएन। त्यस कारणले यस्तो खालको परिस्थिति कसरी बन्यो भन्ने त क्वेसन त छ त फेरि मान्छेहरूमा।
मैले अलिक ध्यानपूर्वक तपाईँको प्रश्न सुनेको हो। मैले चाहेको भएदेखि बिचमा इन्टरप्ट पनि गर्थेँ होला। यो विशेष गरी पछिल्लो समय जुन जेनजी आन्दोलन भयो, त्यो आन्दोलन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टी त अलमोस्ट एक ठाउँमै छ। सामान्य तपाईँले भने जस्तो एक दुईटा विज्ञप्ति या चाहिँ लेखहरू यताउता बाहेक त हामी एक ठाउँमै बसेर गरिराखेका छौँ। तर यो आन्दोलन पश्चात अरू राजनीतिक दलको हेर्नुहोला होइन, अथवा चाहिँ अरू शक्तिहरूको हेर्नुहोला, म दलको मात्रै भन्दिनँ, अरू शक्तिहरूको हेर्नुहोला, या चाहिँ हामी चाहिँ यो राष्ट्रिय शक्ति हौँ भन्नेको अरू पनि राजनीतिक बाहेक अरूको पनि हेर्नु हो भने लगभग अलमोस्ट सबैको छेड भएको अवस्था हो। यो आन्दोलन के कसरी कताबाट आएर यसले चाहिँ जुन एउटा हस्तक्षेपकारी भूमिका निर्वाह गर्यो, यसले लिएर आएको त्यो उपज हो, त्यसको परिणाम हो। त्यो कारणले गर्दाखेरि यो हुनु स्वाभाविक हो। अहिले त आन्दोलनै गर्ने पक्षको पनि त तपाईँको चाहिँ कति विज्ञप्तिहरू आए होइन, कसैले फेरि आन्दोलन गर्ने भनेको छ, होइन भनेको छ, त्यसलाई क्यान्सल गर्ने भनेको छ, फेरि अर्को भनेको छ। तपाईँको चाहिँ माग दुईटा चाहिँ 2 एजेन्डा मुभमेन्ट भनेको थियो, अहिले तपाईँको चाहिँ मोर देन 15 एजेन्डा मुभमेन्ट जस्तो भइसक्यो। हरेक दिन मुभमेन्ट चाहिँ मा एजेन्डाहरू थपिएको छ। यो सबै चिजहरू हेर्दाखेरि के हुन्छ नि, राजनीतिक चाहिँ तपाईँको यो तरलता भएको अवस्थामा यो सोचहरू आउने होइन, यो बहकाममा जाने, नयाँ तर्कहरू आउने, त्यसमा आफ्नो कुरा लाद्न खोज्ने, यो चिजहरू हुन्छ। यसलाई स्वाभाविकै रूपमा लिनुपर्छ। यसलाई छेक्न थालियो भने निरङ्कुशता हाबी हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई छेक्ने भन्दा पनि यसलाई व्यवस्थित गर्ने होइन, यसलाई व्यवस्थित गर्नेको होइन, जे मन लाग्छ त्यो होइन, यसलाई व्यवस्थित गर्ने प्रक्रियामा छलफलहरू भएको छ।
भनेको सदस्यहरूलाई, सांसदहरूलाई जे मन लाग्यो त्यही गर भन्ने हो।
हामीले चाहिँ भदौको 20 गते 22 गतेदेखि चाहिँ 10 दिनको पिरियडमा हामीले 8वटा विज्ञप्ति निकालेका छौँ पार्टीको स्ट्यान्डको रूपमा, पोलिटिकल स्ट्यान्ड हो होइन। हामी नै राष्ट्रिय स्वतन्त्र पार्टी नै पहिलो पार्टी हो, पहिलो फोर्स हो कि अब यो म्यान्डेटले हुँदैन, अब नयाँ जनादेशमा जानुपर्छ भन्ने। हामीले त्यो भदौको 23 गते त्यो विज्ञप्ति निकाल्यौँ। यो म्यान्डेटले हुँदैन, अहिलेको जे म्यान्डेट छ त्यो म्यान्डेटले हुँदैन है अब भनेर केपी ओली प्रधानमन्त्री रहँदैखेरि, बहाल रहँदैखेरि चाहिँ त्यतिखेरै हामीले चाहिँ निकालेको विज्ञप्ति हो त्यो। त्यतिखेर हामीलाई गाली, ए फ्रेस म्यान्डेट माग्ने, तपाईँ ताजा जनादेश माग्ने भनेर हामीलाई गाली गर्नुभयो। तर भोलिपल्ट सबैजना भदौको 24 गते सबैजना त्यहाँ आइपुग्नुभयो कि ताजा जनादेशमा जानुपर्छ, अब संसद विघटन गर्नुपर्छ भन्नेमा त्यहाँ आइपुग्नुभयो। प्रधानमन्त्रीले केपी ओलीले राजीनामा दिनुभयो, सरकार अपदस्थ भयो, सरकार परास्त भयो। यो सबै चिज त हामीले त पोलिटिकलै गरे हो नि त होइन। भदौको 23 गते दिएको हाम्रो स्टेटमेन्ट, 24 गतेको स्टेटमेन्ट, 26 गतेको स्टेटमेन्ट, 28 गतेको स्टेटमेन्ट, यो सबै क्रमशः नागरिक सरकार हुनुपर्छ र यसले चुनाव गरेर चाहिँ शान्तिपूर्वक सत्ता हस्तान्तरण गर्नुपर्छ भनेर सहित बोलेको छ।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पोलिटिकल स्ट्यान्ड होइन कि जेनजी आन्दोलनबाट जे उपलब्धि भयो त्यसलाई तपाईँहरूले लिन खोजेको त पो हो त, नभए त पहिले मागिहाल्नु त तपाईँहरूले।
यो सबै चिजहरू पार्टीको म्यान्डेट हो। राष्ट्रिय स्वतन्त्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त चाहिँ आजभन्दा करिब एक वर्ष अगाडि नै चाहिँ मलाई लाग्छ असोजमा हामीले 81को असोजमा जस्तो लाग्छ मलाई, हामीले एउटा विज्ञप्ति जारी गरेका थियौँ। यो दुई तिहाईको सरकारको औचित्य लगभग सकियो, यो सकियो। त्यो कारणले गर्दाखेरि अब यसले गर्ने कामहरू चाहिँ दीर्घकालीन असर पर्ने कामहरू यसले अब गर्न हुँदैन, यसको औचित्य सकियो भनेर हामी त्यतिखेरदेखि बोलेको थियो। यो त जेनजी आन्दोलनको त सबै जगहरूमा त हामीले नै तपाईँको चाहिँ फ्युलिङ गरिराखेका थियौँ नि त। हामी सदन 3 महिना अवरुद्ध गऱ्यौँ, भिजिट भिसा काण्डको छानबिन गर्नुपर्छ भनेर सदन 3 महिना अवरुद्ध गऱ्यौँ। हामीले त्यहाँ विरोध गरेको हो नि त। जेनजी आन्दोलन सडकमा भयो, हामीले सदनमा गऱ्यौँ। यो भ्रष्टाचार विरुद्धको हामीले आन्दोलन गरेको हो। र सामाजिक सञ्जाल विरुद्ध जुन एउटा चाहिँ बन्देज लगायो सामाजिक सञ्जालमा सरकार, त्यो त हामीले सदनमै त्यहाँ अब चाहिँ बोलेका छौँ, यो गर्न हुँदैन र यो जनताको चाहिँ सामान्य तपाईँको मौलिक अधिकारको पनि हनन हो यो भनेर हामीले सदनमा बोलेका छ, विज्ञप्ति जारी गरेको छ हैन। त्यो विज्ञप्ति पार्टीको तर्फबाट चाहिँ तत्कालीन अवस्थामा पार्टीको तर्फबाट चाहिँ विज्ञान प्रविधि सूचना विभागको चाहिँ ले जारी गरेका छ। अनि यो सबै काम त हामीले त्यो बेला, त्यो कारणले जेनजी आन्दोलनमा त अहिले जे जे मुद्दाहरू उठिराखेका छ त्यो मुद्दा हामीले 79देखि चाहिँ उठाउँदै आएका मुद्दाहरू हुन्। त्यसमा युवाहरूको पनि साथ रह्यो, हाम्रो पनि साथमा आन्दोलन भयो, सबैजना आन्दोलनमा भइसकेपछि अहिले त परिणाम आयो नि त।
त्यो जेनजी आन्दोलन
अब अहिले यसरी सोच्नु भएन कि चाहिँ हजुरबुवाको पालामा रोपेको सालको रुख नातिले काटेर बेच्यो भनेर त्यो नातिको मात्रै आम्दानी हुँदैन, नातिको मात्रै लगानी हुँदैन, त्यो हजुरबुवाकै पालामा रोपिएको हो नि त सालको रुख त।
होइन, यो उपलब्धिलाई आफ्नो आफ्नो अनुकूल व्याख्या गर्ने त प्रचण्डजीले त्यही दिनै भनिदिनु भयो, यो त हामीले पहिलेदेखि उठाएको हो भनेर उदाहरण
अब उहाँहरू त दुई बुँदा, उहाँहरू म प्रचण्डको हजुरले लिइ नै हाल्नुभयो। हामीले भिजिट भिसा काण्डमा जुन चाहिँ सदनमा सदन अवरुद्ध गऱ्यौँ, त्यसमा दुईटा बुँदामा चाहिँ हस्ताक्षर गरेर उहाँहरू के भाग्नुभयो नि त।
हस्ताक्षर गरेर उहाँ भाग्नुभयो
हजुरले नै भन्नुभयो, मलाई सजिलो पनि हो।
भाग्नु संसदबाट। होइन, हामीले त्यतिखेर उहाँलाई नै भनेको कुरालाई के हो र,
भनेपछि त्यो चिज त हामीले चाहिँ छोडेका थिएनौँ नि त, हामी त समातेर बसेका थियौँ नि त होइन। त्यो लगायतको अरू सारा भ्रष्टाचार काण्डहरू छानबिन गर्नुपर्छ, उम्किन पाइँदैन भन्दै गर्दाखेरि त्यहाँ एकजना चाहिँ एमालेको चाहिँ सांसदले के भन्नुभयो भने हामीमाथि कसले छानबिन गर्छ भन्नुभएको थियो। यसरी अब हामीमाथि कसले छानबिन गर्छ भन्नुभएको थियो।
नाम चाहिँ बिर्सिनुभयो।
यसरी दम्ब देखाउँदाखेरिको परिणाम हो नि त यो त। हामीले शान्तिपूर्वक लोकतान्त्रिक विधिबाट रूपान्तरण गरौँ है, अब बुलेटबाट होइन ब्यालेटबाट परिवर्तन गरौँ है भनेर हामीले 79देखि निरन्तर खबरदारी गर्दै आएको चिज अहिले जेनजी आन्दोलनले त्यसलाई सार्थकतामा रूपान्तरण गर्न काम गर्यो।
त्यसलाई सहयोग पनि गर्नुभयो तपाईँहरूले, पार्टीको झन्डा नलिकन जान कार्यकर्तालाई भन्नुभयो, कतिपय ठाउँमा तपाईँहरू पनि जानुभयो।
हामीले त 22 गते निर्देशनै गयौँ।
तर त्यसभित्रको रहस्य त फेरि अर्कै रहेछ नि त, अर्कै बुझ्यो नि त मान्छेले।
के रहेछ
त्यो आन्दोलनको दबाबमा पार्टी सभापतिलाई जेलबाट निकालिहाल्नुभयो, त्यसपछि ल्याएर ट्याक्क लाएर चाहिँ प्रधानमन्त्री बनाउने, त्यो खालको त्यस्तो पत्ती पो उ गर्नु खेल्नु भएको छ तपाईँहरूले त, तर असफल त भइहाल्नुभयो फेरि।
म यसमा चाहिँ खेल्नु भए रहेछ भनेर तपाईँले यसरी भनिदियो भने त मिडियाको काम त सकियो फेरि होइन, ढ्याक्क लाएर आरोप मात्रै लाउने। यो भएको के हो भन्ने चिज त हामीले धेरैचोटि चाहिँ मिडियाहरूमा भनिसकेका छौँ। 24 गतेको जुन आन्दोलन भयो, तोडफोड भयो, आगजनी भयो, त्यस पछाडि धेरै जेलहरूबाट, सबैभन्दा पहिला कैलालीको जेलबाट मान्छेहरू निस्के। हरेक तपाईँको चाहिँ प्रहरी चौकीबाट कस्टडीमा रहेका चाहिँ त्यहाँ थुनुवाहरू हुन्छ नि, चोरीमा समातिएका या अर्कोमा समातिएका, यो सबै मान्छेहरू त्यहाँबाट निस्किएपछि चाहिँ देशैभरि आन्दोलन आगजनी भइसके पछाडि गृह मन्त्रालय कोल्याप्स भयो। त्यो दिन गृह मन्त्रालय थिएन, प्रहरी प्रधान कार्यालय थिएन, प्रहरीका चाहिँ सुरक्षा निकायहरू चाहिँ ठिक ठाउँमा थिएनन्। अनि सबैले चाहिँ छोडिदिइसके पछाडि अब यहाँ सुरक्षा थेग्न सकिन्न भन्ने भइसके पछाडि जेलर र त्यहाँ उपलब्ध चाहिँ सुरक्षा अधिकारीहरूले अब हामीले यहाँ राख्न सक्ने अवस्था छैन, त्यो कारणले कोही आएर तपाईँहरूले बुझेर लगिदिनु पर्यो भनिसके पछाडि रवि लामिछाने सुरक्षाको कारणले निस्किनु भएको थियो। जुन बेलामा सुरक्षा अब ठिक भयो भन्ने हिसाबमा लाग्यो, त्यसपछि उहाँ फर्केर जानुभएको छ।
त्यो नक्खु कारागारमा अब आगो त लागेन, तोडफोडसम्म हुन खोजेको थियो, तोडफोड हुन खोजेको थियो।
गेटहरूमा आगो लाग्यो, तोडफोड भयो, त्यो फेरि एउटा मात्रै कारोबार भयो होइन,
त्यो गर्ने त फेरि गर्ने र गराउने त तपाईँहरू हो नि त।
प्रमाणित गर्नुहोस्
ल तपाईँको अहिलेको कार्यवाहक अध्यक्ष मनिष झाजी प्रवक्ता त ती हुनुहुन्छ त नि, अब भिडियो आएको छ त नि।
त्यहाँभित्र गएको हो होइन। सभापतिज्यूलाई प्रहरीले हामी सुरक्षा दिन सक्दैनौँ भनेर नखु कारागारको गेटबाट प्रहरीले बाहिर निकालिसके पछाडि त्यो बुझ्न जानुभएको व्यक्तिहरू निकालिसके पछाडि पुग्नुभयो, किनभने बाटो अवरुद्ध थियो।
अनि त्यो नक्कली कागज चाहिँ किन बनाएको त फेरि? त्यो गृह मन्त्रालयको तपाईँले भन्नुभयो चाहिँ कोल्याप्स भइसकेको थियो, कोही थियो कसैले तपाईँको चाहिँ अदालतले लगेर राखेको मान्छेलाई गृह मन्त्रालयको कागजले छुट्छ?
कहाँ नक्कली कागज छ? त्यो कागज होइन, त्यहाँ जसले होइन
यो त सामान्य कुरा हो नि, चिटिङ गर्दा पनि अलिकति मिलाएर गर्नु नि भने के यत्रो आरोप खेप्नु पर्दैन थियो नि त।
यस्तो छ नि, त्यसो होइन, त्यसो त सबै निकायहरू तपाईँको कोल्याप्स हुनेभन्दा अगाडि त ढोका लाउनु त कोही मान्छे होला अथवा निस्केर त जानुपर्ने होला। नखु कारागारमा जसले पत्र दिनुभयो उहाँ त्यो पत्र दिइसके पछाडि त्यहाँबाट हिँड्नु भएको। पत्र हामीले तयार गर्ने होइन नि, कसले होइन भने त्यो परीक्षण गराउनुहोस् न, परीक्षण गराउनुहोस् न पत्र, त्यो छाप कहाँको लागेको छ, कहाँबाट प्रिन्ट भएको छ, कसले सही गरेको छ, त्यो त परीक्षण गराउने होला नि त।
गृह मन्त्रालयले होइन भनिसक्यो नि सर, आधिकारिक व्यक्तिले हामीले गरेकै छैन भनिसक्यो नि।
अब यसरी हामीले भनिसक्यौँ
अब तपाईँहरूलाई एउटा गम्भीर आरोप के लाग्यो भने, प्लिज प्लिज
होइन, मैले पहिला यो क्लियर गर्छु सर, हामीले पहिले पनि भनिसक्यौँ कि त्यो पत्र त्यहाँको अधिकारीले दिएको हो र त्यो त्यहीँ प्रिन्ट भएको हो, त्यहीँ छाप लागेको हो र त्यो पत्र चाहिँ त्यहाँ कसरी के लेख्यो भन्ने चिज त त्यहाँ पत्र प्रिन्ट गर्नेले चाहिँ त्यस पछाडिको चाहिँ त्यहाँ आन्दोलन बाहिर जे थियो नि उनले पनि राम्रोसँग हेर्न नपाएको कारणले गर्दाखेरि केही त्रुटिहरू देखियो भन्ने उनले पछाडि भनेका छन्।
भाषा नै हेर्ने हो भने पनि नक्कली देखिन्छ होइन।
भाषै हेर्न नपाएको स्थिति, भाषै हेर्न नपाएको, कपी पेस्ट भएको, त्यो कारणले गर्दाखेरि यस्तो चिजहरूमा चाहिँ मेन स्ट्रिम मिडियाहरूले बुझिसके पछाडि यसरी घुमाइदिनु भएन भन्ने मेरो अनुरोध छ।
तपाईँ जतिको विद्वान व्यक्तिलाई थाहा हुन्छ नि त। ओके, यो तपाईँले क्लियर गरिरहनु भएको छ।
हो होइन, हामीले पटक पटक गरिसक्यौँ, रवि लामिछानेले स्वयं आफै गरिसक्नुभयो होइन।
अब तपाईँलाई अर्को गम्भीर आरोप चाहिँ अब ती भागेका कैदीहरू त तपाईँको पार्टी सभापतिका कारण भागे, उहाँ निस्किदिनु भयो, त्यसपछि अरू पनि भागे, तिनीहरूले
मैले अघि भने, अघि मैले भने पहिलो होइन, मैले पहिलो भने, मैले पहिलो
मान्छे मारिसके, बलात्कार गरिसके, अब जिम्मा लिनुहुन्छ कि लिनुहुन्न त? राष्ट्रिय स्वतन्त्र पार्टीले ती मान्छे जिम्मा लिन्छ लिँदैन त? अब
राष्ट्रिय स्वतन्त्र पार्टीले जेल तोडेको हो र
हो नि त, तपाईँ कार्यकर्ताले भन्ने आरोप छैन त तपाईँलाई, निकाल्न गए भनेर।
त्यसो नि त्यो आरोप लगाउनु होइन, म त्यही भन्दैछु। पहिलो जेल कहाँ तोडियो भन्दा कैलालीमा तोडियो। पहिलो जेल कहाँ तोडियो? कैलालीमा तोडियो। सोह्रखुट्टेमा तोडियो, तपाईँको चाहिँ कस्टडीबाट त्यहाँबाट मान्छेहरू निस्के, आन्दोलन भयो, तपाईँको चाहिँ सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, सबै सारा जलिसके पछाडि अनि सबैको जिम्मेवारी चाहिँ कसले लिने हो त? ल हामीले नखुको त्यो घटनाको, त्यो नखुको त्यो घटनामा हाम्रो यदि कमजोरी भएको छ भने राज्यले छानबिन गरोस्, हामी त्यसमा सघाउँछौँ, त्यसमा समस्या भएन होइन।
कमजोरी त भएको हो नि नखुमा त, होइन त?
त्यही त हो, तपाईँले भन्ने हो या चाहिँ तपाईँको चाहिँ निकायले भन्ने हो होइन, तपाईँले नै भन्ने हो।
तपाईँ आफू चाहिँ के भन्नुहुन्छ,
हामी के भन्छौँ भने त्यसमा हाम्रो त्यसमा कमजोरी भएको छैन, तर कमजोरी भयो भनेर प्रोपोकान्डा तपाईँको बाहिर देखाउन खोजियो, तर हाम्रो कमजोरी भएको छैन।
कमजोरी भएको होइन?
हाम्रो पार्टीका जो नेताहरू जानुभएको छ सभापतिजीलाई रिसिभ गर्नको लागि, उहाँहरू पुग्दाखेरि सभापतिज्यूलाई प्रहरीले नखु कारागारबाट निकालेर बाहिर सडकमा ल्याइदिइसकेको अवस्था थियो हाम्रो चाहिँ पार्टीका नेताहरू जाँदा।
फेरि निस्किँदाखेरि पनि तपाईँको चाहिँ पुरै विजय उत्सव निकाले जस्तो चाहिँ
त्यहाँ त रवि लामिछाने चाहिँ निस्केर बाहिर आउने बित्तिकै त आन्दोलनका सबै मान्छेहरू त्यहाँ आए। त्यहाँ आइसके पछाडि रवि लामिछाने चाहिँ तपाईँको चाहिँ पट्टी लगाएर हिँड्नुपर्ने हो र त्यहाँ सामान्य हिँड्दाखेरि चाहिँ हाई रवि दाई भन्नेलाई हात हल्लाएर उहाँले हिँड्नुभयो त, यति त हो त। विजय उत्सव भएको भए त उहाँ फेरि फर्केर किन जानुहुन्थ्यो र?
त्यो कारणले
त्यतिखेरको तत्कालीन अवस्थामा जुन परिस्थिति थियो त्यो परिस्थितिको कारणले सरकारले चाहिँ बन्दीहरूलाई रिहाई गर्यो भनेको चाहिँ सर्टेन एउटा समयको लागि हामी फेरि कल गर्छौँ, तपाईँहरू फर्किनुपर्छ भन्ने शर्तमा रिहाई गर्यो र त्यसपछि शान्ति सुरक्षा भइसकेपछि फर्किनु भयो। त्यो मध्ये रवि लामिछाने पनि फर्किनु भयो। रवि लामिछानेलाई त फेरि प्रहरी समात्न आएको होइन, सूचना जारी गरेको होइन।
ठिक छ। जेनजी आन्दोलनमा नैतिक समर्थन पनि थियो, पार्टीको निर्देशन पनि थियो, तपाईँले त्यतिखेर पनि भन्नुभएको थियो, अहिले पनि भनिरहनु भएको छ होइन त?
हजुर हो, शान्तिपूर्ण प्रदर्शनमा
तर अब त्यो जेनजी आन्दोलनपछि जुन वार्ताहरू भयो नि सरकार बनाउनेमा, तपाईँहरूलाई कसरी बहिष्कार गरे त जेनजीहरूले? तपाईँलाई त वार्तैमा बस्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी र दुर्गा प्रसाईको चाहिँ यहाँ हुँदैन भनेर बहिष्कार किन गरे त त्यसो?
यसमा अरू कसरी गए, हामी कसरी गएनौँ, अरू को को कसरी गए, हामी किन गएनौँ, तपाईँको विश्लेषण के होला?
किन भन्नु त, किन भन्नु न
किनभने यो आन्दोलन कसको थियो?
जेनजीको नेतृत्व
जेनजीहरूको थियो। अनि यसको लागि चाहिँ संवाद गर्नुपर्ने मुख्य भूमिका कसको थियो? जेनजीहरूको थियो। र त्यसमा हाम्रो नैतिक समर्थन थियो र उहाँहरू जानुभयो, संवाद गर्नुभयो, वार्ता गर्नुभयो, अगाडि बढेको छ अहिलेको कोर्स र चुनाव हुने चाहिँ फागुन 21 मा चुनाव गर्ने गरी चाहिँ तयारीहरू भएको छ। भनेपछि हामी त्यो कारणले हाम्रो नैतिक समर्थन थियो त्यतिखेर पनि र अहिले पनि हाम्रो नैतिक समर्थन छ।
तपाईँहरूलाई त्यो घटनाले चाहिँ पार्टीलाई हानि गर्यो भन्ने अलिकति कहीँ कतै लाग्दैन?
कुन जेनजी आन्दोलनले
होइन, यो नखु काण्डले क्या, रविजी बाहिर निस्किदिनाले पछि तपाईँहरू रविजी फर्किनुभयो, पुलिस आएन भन्नुभयो, अब त्यो धेरै नखोतलौँ भनेर हो, जेनजीहरूले कत्रो प्रेसर क्रिएट गरेर उहाँ फर्किनुभयो, त्यतातिर नजाम होला।
छैन, यो यस्तो भयो
तर तपाईँहरूलाई खास गरेर घाटा लागेको छ कि छैन भन्नु?
तपाईँले त्यो खेप्नु परेको छ कि छैन तपाईँलाई?
यसमा हाम्रो यो एउटा यस्तो हुन्छ, तपाईँको एउटा राजनीतिक पार्टीमा चाहिँ सामान्य घटनाहरू हुन्छन् र यो घटनाले हाम्रो पार्टीलाई घाटा लागेको छैन, किनभने यो घाटा लाग्ने काम हामीले केही गरेकै छैन। किनभने शान्ति सुरक्षाको कारणले गर्दाखेरि रवि लामिछानेलाई सुरक्षा निकायले बाहिर निकाल्यो र परिवार या पार्टीको कोही नेताको जिम्मा लाउन खोज्यो। त्यस पछाडि उहाँ फेरि शान्ति सुरक्षा कायम भइसके पछाडि चाहिँ फेरि उहाँ फर्किनुभयो भनेपछि पार्टीलाई कहाँ घाटा लाग्यो त? यो एउटा त्यतिखेरको घटनाको कारणले 13,000 14,000 चाहिँ कैदीहरू छोडिएका छन् अथवा कोही निस्केका छन् आफ्नै हिसाबले, कोही तोडेर हिँडेका छन्, तर नखुमा तोडेर हिँडेको होइन, नखुमा सुरक्षाको कारणले गर्दाखेरि छोडिदिएको हो।
ठिक छ। अब राम्रो कुराको मात्रै फेरि जस लिन त मिल्दैन नि त कुनै पनि घटनामा, होइन त?
होइन, राम्रोको पनि जस लिने हो र नराम्रोको पनि जस लिने हो।
अब त नराम्रो पनि जिम्मा लिनु पऱ्यो नि त।
जिम्मा हो,
अब जेनजी आन्दोलनमा पार्टीको सहभागिता थियो भने
सहभागिता होइन, नैतिक समर्थन,
होइन, तपाईँले कार्यकर्ताहरूलाई पार्टीको झन्डा नबोकिकन जानु भन्नुभएको छ क्या, त्यति चाहिँ भन्नु न,
नैतिक समर्थन, हाम्रो नैतिक समर्थन थियो र नैतिक समर्थन सँगसँगै हाम्रा साथीहरू जानुहोस् भनेको थियौँ हामीले।
जानुस् भन्नुभएको थियो, पार्टीको झन्डा नलिजानुस् भनेको मतलब त सहभागितै थियो नि त, सहभागिता थियो नि त।
हो, समर्थन थियो। यो यस्तो हुन्छ, यसको सर्टेन पोर्सनहरू हुन्छ। सहभागिता भनेको तपाईँको चाहिँ त्यसमा पहिचान सहितको हुन्छ, होइन? पहिचान बिना हामी गएको हो, पहिचान बिनाको नैतिक समर्थन हो, त्यो चाहिँ सहभागिता हुन्छ। पहिचान सहितको चाहिँ हामी पहिचान बेगर भएको कारणले गर्दाखेरि हाम्रो समर्थन हो,
होइन, भन्न त धेरै पार्टीले हामीले पार्टीले निर्णय गरेको थिएन, तर कार्यकर्ताहरू चाहिँ गए भन्ने खालको कुरा हो यो, होइन? जो तपाईँहरूको सहभागिता थियो, त्यो थियो भने अब तपाईँहरूलाई अर्को आरोप छ फेरि, त्यो सर्वोच्च अदालत जहाँ जहाँ प्रमाण थियो किन नष्ट गरेको थियो भनेर भन्ने तपाईँहरूले गरे, त्यसको जिम्मा पनि लिनु पर्यो भन्न खोजेको मेनली थ्योरिटिकल कुरा चाहिँ।
होइन? हजुर,
जब हाम्रो सहभागिता थियो भनेपछि त अब जिल्ला अदालत जलाएको, सिंहदरबार जलाएको, मान्छे मारेको जिम्मा लिनुपर्छ है पर्दैन यो पार्टीले भन्ने प्रश्न हुन्छ नि त फेरि।
होइन, यो यस्तो छ नैतिक। अब यो हामीले मैले अघि भने, यो हाम्रो चाहिँ मैले अघि सुरुमै भने, जेनजी आन्दोलनमा शान्तिपूर्ण हुने आन्दोलनमा हाम्रो नैतिक समर्थन, नैतिक साथ हामीले दिएका थियौँ। मैले भने हामी सुरुदेखि नै भन्दैछौँ कि शान्तिपूर्ण हुनुपर्छ, यो शान्तिपूर्ण लोकतान्त्रिक विधिबाटै चाहिँ यो समस्याहरूको हल हुनुपर्छ भन्दै गर्दाखेरि हामीले त त्यहाँ तोडफोड गर्ने, आगजनी गर्नेलाई त चाहिँ त्यो त राज्यको आफ्नो कानुन अनुसार त अगाडि बढ्नुपर्छ भनी नै राखेका छौँ नि त, होइन? त्यो कारणले गर्दाखेरि त्यो नहुनुपर्ने घटनाहरू जो भयो त्यो चाहिँ अब तपाईँले यसरी केरकार त त्यो आन्दोलन आह्वान गर्नेहरूलाई, त्यसमा समर्थन गर्नेहरूलाई होइन गर्दै जानु पर्ला, त्यो गर्नुपर्ने होला।
गरिसकेको छु, गरिरहेको छु।
तर चाहिँ के भने चाहिँ आन्दोलनको उपलब्धि हुँदै गर्दाखेरि त्यहाँ भएका चाहिँ लसेसहरूलाई, ड्यामेजहरूलाई पनि हामीले कति हदसम्म चाहिँ कन्सिडर गर्नुपर्छ।
यति चाहिँ भनौँ न त। अनि यो टुङ्ग्यौँ। जस्तै यदि त्यो तोडफोडमा, विध्वंसमा अथवा सार्वजनिक सम्पत्ति क्षति पुर्याउने, व्यक्तिलाई क्षति पुर्याउने खालको चाहिँ काममा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता संलग्न रहेछन् भने कारवाही गर्नुहोस्, राज्यले कारवाही गरोस्, त्यसमा पार्टीले जोगाउँदैन,
त्यो रहेछ भने कारबाही गर्नुहोस्, त्यो जोगाउने भन्दा पनि त्यसमा पार्टीले त सहयोगै गर्छ नि, होइन?
सहयोग गर्छ, होइन त?
यदि त्यस्तो छ भने, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको हिंसा, आगजनी, तोडफोड यो नीति होइन। हामीले स्पष्ट यो पटक पटक स्पष्ट गरेको छ। हामीले अघि तपाईँले नै भनिहाल्नुभयो चाहिँ रवि लामिछानेको मुद्दा चलिसके पछाडि हामीले गरेको के हो भने यो प्रतिशोध भयो है भनेर प्रतिशोधको विरुद्ध हामी सडकमा थियौँ त्यतिखेर, र प्रतिशोध स्थापित भयो, प्रतिशोध भएको रहेछ भन्ने चिज देखियो र त्यो स्थापित भइसके पछाडि हामी सडकबाट ब्याक भयौँ, फेरि नियमित अरू कामहरूमा लाग्यौँ हामीले यो कानुनी प्रक्रियामा गइसके पछाडि।
अब यो रवि तपाईँहरूलाई त आरोपै आरोप छ न त, अब के फेरि यो केरकार गरे जस्तो हुन्छ, होइन?
अनि यो त एउटा यो त होइन, त्यो त मिडियाले केरकार गर्नुहोस्, त्यो स्वाभाविकै पनि कुरा हो।
तपाईँले सुनिरहेकै कुरा हो नि त।
हामी यो पोजिटिभ पनि लिन्छौँ, किनभने यसलाई खार्नको लागि मद्दत पनि पुग्छ।
यो अदालतमा तपाईँको चाहिँ जिल्ला अदालतमा, सर्वोच्च अदालतमा आगो लाउने काम।
र अहिले हेर्नु, सुन्नु न, यति करप्ट सोसाइटी नै करप्ट भइसकेको अवस्था, त्यो के को कारणले गर्दाखेरि भने त्यो सोसाइटीको माथिको अम्ब्रेला छाया सबै तपाईँको चाहिँ करप्ट भएको कारणले सोसाइटी नै करप्टमा गइसकेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी 2079 असार 7 गते यो भ्रष्टाचार हामीले चाहिँ फाल्नुपर्छ, यो लुटतन्त्र फाल्नुपर्छ, यो व्यथिति कुरीतिहरू फाल्नुपर्छ भनेर आउँदै गर्दाखेरि हामी माथिको आक्रमण हुने, हामी माथि आरोपहरू लाग्ने, हामीलाई खेदाइ हुने, हाम्रो नेताहरूलाई मुद्दा लगाउने, झुटा मुद्दा लगाउने, यो त स्वाभाविकै होइन र। कि एकदम क्लिन सोसाइटी थियो र मुद्दा लाग्यो भने होइन there is something रङ भन्ने हुन्थ्यो होला। यो त हामीलाई त तपाईँको चाहिँ प्रतिशोध पूर्णै झुटा मुद्दाहरू धेरै लागेको छ त।
अब अहिले पार्टी ठिकठाकै ढङ्गले चलेको छ, त्यत्रो अनाकर्षण पनि छैन भन्ने तपाईँको कुरा रह्यो नि त।
पार्टी हामी चाहिँ अहिले पार्टीको चाहिँ आकर्षण बढी नै राखेको छ हामीले।
आकर्षण बढेकै छ, बढी नै राखेको छ भने कस्ता कस्ता मान्छेले छोडे तपाईँको पार्टी?
त्यो त यस्तो हुन्छ, यो त पार्टीमा सामान्य।
सुमना श्रेष्ठजीले छोड्नुभयो नि त, गणेश कार्कीजीले पनि छोड्नै हुन्छ भन्ने कुरा आइरहेछ होइन त।
ए तपाईँलाई फोन गरेर भन्नुभएको थियो, ए हस् यो हेर्नु होला गणेशजीले होइन।
अझै होस्, त्यो आइरहेछ भने नि त मैले होइन होइन, त्यो जे होस् ठाउँ ठाउँबाट नेताहरू, जिल्लाका प्रदेशका नेताहरूले छोडिरहेछन्, यसलाई अनि आकर्षण भन्ने त पार्टीमा।
यो चाहिँ यस्तो हुन्छ, मैले अघि नै सुरुमै भने राजनीतिक तरलता भएको अवस्थामा, राजनीतिक आरोह देशकै राजनीतिमा तपाईँको उथलपुथल भएको अवस्थामा चाहिँ यो चाहिँ कुराहरू हुन्छ हैन। पार्टीमा तपाईँको चाहिँ केही आफ्नो रायहरू राख्ने, धारणा राख्ने, म पार्टी छोड्छु भन्ने, म त स्वतन्त्र हुन्छु भन्ने, यसरी हुन्छ कि भनेर अर्को विकल्पमा सोचेर लाग्ने, अथवा चाहिँ होइन अब चाहिँ एउटा चाहिँ पार्टीको छायामा अलिकति धेरै गोलबद्ध हुनुपर्छ भन्ने, अथवा वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिएर एउटा मोर्चाबन्दी गर्नुपर्छ भन्ने यो खाले थट्सहरू आउँछ र अहिले पार्टीले यो सबै थट्सहरूलाई मिलाएर लिएर जाने प्रक्रियामा काम गरिराखेको छ।
अब तपाईँको एउटा कस्तो खालको कमजोरी भनिन्छ भने तपाईँको पार्टीको सांसदहरूले कोहीले व्यक्तिगत रूपमा पहिल्यै राजीनामा दियो, आन्दोलनपछि छोडे पछि राजीनामा गर्ने कुरा भयो। अब त्यो एउटा आवश्यक नभएको कुरा किन गरेको? संसद पुनर्स्थापना भने के गर्छ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने प्रश्न छ। फेरि के गर्नु त्यो सांसद? तपाईँहरू संसदमा जानुहुन्छ कि जानुहुन्न त?
यो हरेक यस्तो हुन्छ, हरेक राजनीतिक त्यही त हरेक राजनीतिक घटनाहरू गर्दाखेरि हैन, त्यो घटनाहरू गर्दाखेरि त्यतिखेर कस्तो अवस्था आउँछ त्यतिखेर चाहिँ पार्टीले सही निर्णय लिनलाई आफ्नो कामहरू गर्छ।
किन तपाईँले त राजीनामा दिएको हो? अनि संसद पुनर्स्थापना भयो भने तपाईँको सांसदहरू फेरि जान्छन् त संसदमा?
त्यो दिन कुन परिस्थितिमा संसद पुनर्स्थापना हुन्छ त्यो परिस्थितिमा पार्टीले सही निर्णय लिन्छ।
यस्तो रङ बदल्ने कुरा हो नि त सर, पार्टीको त एउटा स्ट्यान्ड हुँदैन।
कसरी रङ बदल्ने कुरा हुन्छ यो? अनि
अब संसद पुनर्स्थापना भए पनि जाँदैन, हामीले राजीनामा गरेर आएको हो,
संसद पुनर्स्थापना चाहिँ कसरी हुन्छ? संसद पुनर्स्थापना चाहिँ कसरी हुन्छ? कसरी हुन्छ ल भन्नुहोस्।
त्यो त सम्भावना छ नि त।
त्यसो भने केपी ओली पनि त पुनर्स्थापना होला नि।
मुद्दा होलान्, जालान्
केपी ओली पनि तपाईँ यही विश्वासमा हुनुहुन्छ कि केपी ओली अब पुनर्स्थापना हुन्छन् प्रधानमन्त्रीमा?
होइन, उनी के हुन्छन् थाहा भएन। संसद पुनर्स्थापनाको त अदालतको हातमा छ।
संसद पनि के हुन्छ थाहा भएन, संसद पनि के हुन्छ थाहा भएन। जसरी तपाईँले उनी के हुनुहुन्छ थाहा भएन भन्नुभयो, संसद पनि के हुन्छ थाहा हुँदैन। संसद पुनर्स्थापना हुन्छ जस्तो लाग्दैन।
भनेको मतलब तपाईँहरू चाहिँ संसद पुनर्स्थापना पक्षमा चाहिँ हुनुहुन्न नि होइन, चुनावकै पक्षमा हुनुहुन्छ नि होइन?
हामी त चुनावको पक्षमा छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी चुनावको पक्षमा छ।
राष्ट्रिय स्वतन्त्र पार्टी निर्णय गरिसक्नुभयो।
निर्णय अब नत्र त हामी त चाहिँ निर्वाचन आयोगको जो विज्ञप्ति आएको छ त्यसको हामी विरोध गरिहाल्थ्यौँ नि। जसले विरोध गरेको छैन ती सबै चुनावको पक्षमा छन्।
अब अर्को एउटा सामान्य कुरो हो, त्यही पनि क्लियर गरिदिनुहोस्, किनभने यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरैले हेरेका छन् नि त, सामान्यतया मसिनो ढङ्गले हेरेका छन् यति सब।
किन हेरे होला यो मसिनो ढङ्गले?
त्यही त केही भएर त्यही भएर यो राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ पुगिसक्यो, घरबेटीले निकालिदियो, घर भाडा तिर्न नसक्ने अवस्थामा पुग्यो भन्ने जुन आलोचना आएको छ नि, यसमा केही छ तपाईँको टिप्पणी कि त्यो गलत न्युज हो? त्यो घरबेटीले नै भनेका छन् कि हामीले उहाँलाई छोड्नुहोस् चाहिँ भने है भनेर?
यस्तो हो रह्यो, हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो घर होइन, हामी भाडामा बसेको हो।
होइन,
भाडामा बस्दाखेरि 2-4 महिनाको भाडा तिर्न बाँकी हुनसक्छ, किनभने त्यो 2-4 महिना पछाडि तिर्ने गरेको छ होइन, त्यो बाँकी हुनसक्छ। त्यो हिसाबहरू हामी त्यसलाई व्यवस्थापन गर्छौँ, त्यसमा कुनै चुनौती छैन।
त्यही ठुलो आयो नि त राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर, त्यही भएर मैले सोधेको तपाईँलाई।
त्यो चाहिँ यस्तो हो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सबै सर्वत्र चर्चाको एउटा विषय भएको कारणले गर्दाखेरि सामान्य घर भाडामा चाहिँ लिएको रहेछ, भाडा तिर्न केही महिनाको बाँकी रहेछ भन्ने पनि यत्रो समाचार आयो। यो त अब यो अब भन्दै अघि तपाईँले भन्दै हुनुहुन्छ ओह्रालो लागेको छ भनेर, धेरै पार्टीहरूको तपाईँको चाहिँ पार्टी कार्यालयहरू नयाँ स्थापना हुँदाखेरि सब पार्टी कार्यालय नै चाहिँ ऊ चाहिँ शून्यतामा झर्दाखेरि पनि कहीँ न्युज आएको छैन।
धेरैको होला, धेरै पार्टीको होइन।
अब हाम्रो तपाईँको चाहिँ घरबेटीले भाडाको कुरा गर्दाखेरि पनि अब समाचार आएर अहिले तपाईँले इन्टरभ्यूमा पनि राखिराख्नु भएको छ।
अब रवि लामिछानेजीको अब हिरासतमा बसाइले गर्दाखेरि पार्टी चाहिँ हरेक मोर्चामा असफल भयो होइन, कार्यक्रमहरू पनि केही ल्याउन सकेन, गर्ने भनेका कार्यक्रमहरू पनि केही गर्न सकेन भनेपछि पार्टीमाथि एक खालको चुनौती त छ नि अहिले होइन। त्यो चुनौतीको सामना चाहिँ अहिलेको नेतृत्वले गर्न सकेन भनेर आरोप लगायो भने त्यो पनि बेठिक हुन्छ होला है।
अब यो पार्टीले केही कार्यक्रमहरू गर्न सकेन अथवा कामै गरेन भन्ने चिज चाहिँ अब यहाँकै मिडियामा हाम्रो न्युजहरू लगभग चाहिँ एक दिन बिराई कम्तीमा पनि एउटा न्युजहरू छापिराखेकै छ, आइराखेकै छ। त्यो सबै पार्टी गतिविधिकै हो। यो असोजको चाहिँ 24 र 25 गतेदेखि, 24 गतेदेखि चाहिँ असोजको 31 गतेसम्म देशैभर चाहिँ 2000 वडामा हाम्रो बैठकहरू बसेर अहिलेको चाहिँ समसामयिक विषयहरूमा छलफल गर्दैछ, समीक्षा गर्दैछ, नयाँ कार्ययोजना बनाइराखेका छ होइन। यो चाहिँ आगामी चाहिँ चुनावसम्मको लागि, महाधिवेशनसम्मको लागि कार्ययोजनाहरू बन्दैछ।
त त्यो भन्दैन डिटेलमा के के गर्दै रहेछ भनेर।
पालिकाहरूको बैठक बसेर त्यो बनाउँदैछ, निर्वाचन क्षेत्रहरूको बैठक बस्दैछ होइन।
भर्चुअल गर्नुहुन्छ फेरि तपाईँहरू है,
हाम्रो सबै अब यो चाहिँ फिजिकल बैठकहरू बस्दैछ, वडामा फिजिकल बस्दैछ, वडामा फिजिकल बस्दैछ, पालिकामा फिजिकल बस्दैछ, निर्वाचन क्षेत्रमा फिजिकल बस्दैछ, हरेक जिल्लामा फिजिकल बैठक बस्दैछ, हरेक प्रदेशमा बैठक बसेर कार्तिकको 14 र 15 गते चाहिँ केन्द्रीय विस्तारित बैठक हामी काठमाडौँमा बस्दैछौँ।
भौतिक रूपमै बसाइ हुन्छ।
भनेपछि यो सबै त गतिविधि हो त होइन। हामी त हरेक गतिविधिमा अहिले तपाईँको चाहिँ कोशीमा चाहिँ यो बाढी पीडितहरूको लागि राहतको कार्यक्रमहरू चलिराखेको छ, साथीहरू त्यहाँ पुग्नु भएको छ होइन, त्यहाँ राहत उद्धारको कुराहरू चलिरहेको छ। 5वटा जिल्ला विशेष गरी तपाईँको चाहिँ झापा, मोरङ, सुनसरी, उदयपुर र इलाममा चाहिँ बढी क्षति भएको छ। त्यो बढी क्षति भएको ठाउँमा चाहिँ हाम्रो स्पेसल टास्क फोर्सहरू खटेर काम गरिराखेको छ। भनेपछि अब हामीले यो काम गर्दै गरेको चाहिँ काम भएन, तपाईँको काम भएन, तपाईँको काम भएन भनेर हामी भित्रबाट होइन, यो हामीलाई चाहिँ खुइल्याउन खोज्नेहरूले चाहिँ प्रयास गर्नेहरूले चाहिँ अब यो त पोजिटिभली त हामीले लिइरहेछौँ होइन, यो त गरिराखेका छौँ।
खुइल्याउन पनि भयो, त्यसलाई पोजिटिभली लिनुभयो भने झकझकाएको पनि हुनसक्ला, अझै धेरै गरून् भनेको पनि हुनसक्ला।
तर एउटा राजनीतिक दलको काम चाहिँ खास के हो त? पुल हाल्ने हो कि बाटो सडक सफा गर्ने हो कि या चाहिँ तपाईँको चाहिँ अब सरकारै चाहिँदैन सबै हामी गर्ने भन्ने हो कि? राजनीतिक दलले गर्नुपर्ने काम चाहिँ राज्यले गर्न नसकेको ठाउँमा गर्दै गरेको ठाउँमा सहयोगी रूपमा काम गरिदिने हो।
खास गरेर राजनीतिक एजेन्डामा अहिले क्लियर भएन राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने मूलत तपाईँहरूलाई त्यो आरोप छ क्या।
त्यस्ता कामहरूमा राजनीतिक एजेन्डाहरूमा एकदम क्लियर छ। हाम्रो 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 क्लियर कुन चाहिँ विषयमा क्लियर भएन ल भन्नुहोस्। हामीहरू त सबै हाम्रो
अनि कार्यक्रम गतिविधिहरू चाहिँ जति हुनु पर्यो त्यो भएन भन्ने होला नि त उनीहरूको त।
गतिविधि त वडादेखि केन्द्रसम्मको गतिविधि लगाइरहेको छौँ त अर्को कहाँ चाहिँ गएर गर्ने हो त?
ल ठिक छ, अब म अन्त्य
हामीले चाहिँ विदेशमा गएर गर्ने होइन, हामीले गर्ने त यहीँ नै गर्ने गतिविधि हो होइन।
विदेश नै गर्नुहुन्छ नि तपाईँहरू, त्यो तपाईँको
यही चिजहरू गरिरहेछौँ भनेर भन्न त म त चाहिँ रातो पार्टी आइरहेको छु त।
समर्थकै धेरै छन् विदेशमा छन्।
विदेशमा पनि हुनुहुन्छ, विदेशमा पनि गतिविधि भने विदेशमा हामी चाहिँ विदेशी नागरिकलाई इन्गेज गरेर त गर्ने होइन नि त। हाम्रो साथीहरू बस्नु भएको छ त्यहाँ चाहिँ राहत सङ्कलन गर्नु भएको छ आदि इत्यादि, फ्लड भिक्टिम ठाउँमा चाहिँ त्यहाँ पठाइराख्नु भएको छ, त्यहाँ उद्धार राहतको कामहरू भइरहेछ।
ठिक छ, अब अन्तिमतिर छु। महाधिवेशनको किचलो के हो तपाईँहरूको? कोही मङ्सिरमा गरौँ भन्ने एउटा, कोही तपाईँ त भन्नु मैले, कोही चाहिँ होइन अहिले नगरौँ भन्ने, यसमा के हो किचलो? अब मङ्सिरमा महाधिवेशन गर्नु भएन भने फेरि तपाईँलाई फोन गर्नुभएको थियो भनिहाल्नुहुन्छ, गरेको कुरो मैले भन्दा नि मिलेन, समस्या गोपनीयताको हिसाबले। मङ्सिरमा महाधिवेशन गर्नु भएन भने धेरैले पार्टी छोड्दैछन् भन्ने छ क्या सूचना तपाईँलाई दिएको यति चाहिँ मैले।
हस्, यो सूचनाको लागि एकदम धन्यवाद पनि छ।
तपाईँलाई महाधिवेशन गर्न चाहिँ किन गाह्रो भएको त? गरिदिनु नि मङ्सिरतिर।
महाधिवेशन चाहिँ ल पर्सि गरौँ भनेर पर्सि महाधिवेशन हुन्छ। महाधिवेशनको आफ्नो प्रक्रिया हुन्छ होइन।
अहिलेदेखि माग गरे हो त बिचरा,
कसले चाहिँ माग गरे?
तपाईँको पार्टीको मिटिङमा कतिले माग गरिरहेछन् त?
हाम्रो महाधिवेशन फागुनको 7, 8, 9 गते हुने भनेर डिक्लेयर भएर आएको छ।
होइन, विशेष महाधिवेशन गरौँ रे के मङ्सिरमै, माग छ कि छैन पार्टीभित्र? छैन?
त्यसमा केही साथीहरूको सुझाव छ विशेष महाधिवेशन अथवा पहिला नै गरौँ भन्ने हिसाबमा।
हो।
अस्ति हाम्रो चाहिँ असोजको 7 र 8 गते बसेको केन्द्रीय समितिको बैठकबाट चाहिँ यो चुनाव चाहिँ अगाडि आएको कारणले गर्दाखेरि हामी चुनावमै बढी काम गर्नुपर्छ, किनभने पार्टी बनाउँदै गर्दाखेरि चुनावमा परिणाम लिएर आउनकै लागि त पार्टी बढी चाहिँ सक्रिय हुनुपर्छ। भनेपछि सरकारले चुनाव घोषणा गर्दै गर्दाखेरि हामी चाहिँ महाधिवेशनतिर लाग्ने र सरकार चाहिँ चुनावतिर लाग्ने, अरू पार्टी चाहिँ चुनावतिर लाग्ने हो भने त हामीलाई चाहिँ छक्क्याउने खेल पनि हुनसक्छ, हामी भित्रै पनि चाहिँ त्यो बुझाइ कम भएर हुनसक्छ भन्ने चिज अस्ति केन्द्रीय समितिको बैठकमा छलफल भएको छ।
ए
र उपयुक्त अब कहिले महाधिवेशन गर्ने हो त भन्ने चिज चाहिँ कार्तिकको 14 र 15 गते बस्ने केन्द्रको विस्तारित बैठकहरूमा यसले छलफल गरेर निष्कर्ष निकाल्छ।
मङ्सिरमा विशेष महाधिवेशनको माग गर्नेहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउने कुरा हो, ती त लागेका छन्,
म त्यसै चाहिँ भन्दिनँ, तर षड्यन्त्र गर्नेहरूले पार्टीलाई के के गर्दाखेरि कमजोर बनाउन सकिन्छ होइन।
त्यो तपाईँकै पार्टीभित्र छन् नि त।
हाम्रो त तपाईँको चाहिँ देशभित्रै विदेशीको चलखेल भयो भन्दा त विदेशी आछन् र उनीहरूले यहाँ भन्लान् अनि यहाँबाट भन्ने होला नि त, त्यो त होइन, यहीँ विदेशी नै आएर चलखेल गर्ने त होइन होला नि त। त्यस्तै हाम्रो पार्टीभित्र पनि तपाईँको चाहिँ हामी विरुद्ध षड्यन्त्र गर्नेहरूले हाम्रो चाहिँ साथीभाइहरूसँग कुरा गर्ने आदि इत्यादि त्यस्तो पनि हुनसक्छ।
फेरि तपाईँ पार्टी त सप्तरङ्गी पऱ्यो, सबै पार्टीबाट आएका छन्।
हुनसक्छ। अब हाम्रो पार्टीमा धेरै ठाउँबाट आउनु भएको छ, धेरै अभियन्ता साथीहरू हुनुहुन्छ, धेरै ऊर्जाशील साथीहरू हुनुहुन्छ।
अब त्यो दाम्लो खोलिदिने, आफ्नो त्यो दाम्लो खोलिदिने भने आफ्नो थलोमा जालान् भन्ने खतरा छ तपाईँहरूलाई पनि फेरि।
होइन, दाम्रो त हाम्रो खुल्लै छ त, दाम्रो कहाँ बाँधेको छ र? होइन, न मलाई पार्टीले दाम्लोले बाँधेको छ, न कसैलाई बाँधेको छ।
त्यस कारणले चाहिँ कुन पार्टीले के गर्न पठाइरहेछ तपाईँहरूको पार्टीमै डरमर्दो छ नि त।
होइन, त्यो त हाम्रो केही आन्तरिक चाहिँ विश्लेषणहरू छ, आन्तरिक चाहिँ केही त्यसको चाहिँ परीक्षणहरू छ, त्यो भएरै आएको हुन्छ। पार्टीमा केन्द्रीय तहमा ल्याउने, केन्द्रीय तहमा आएका नेताहरू त्यसै आएका हुँदैनन्। पार्टीले त्यो एक प्रकारको चाहिँ परीक्षण गरेर चाहिँ एउटा हेरेको हुन्छ, गरेको हुन्छ। त्यसमा त मलाई त्यति धेरै छैन। तर कहिलेकाहीँ कुराहरू सुन्ने होइन, मिडियाले पनि चाहिँ अलिकति चाहिँ अलि उकासी दिने होइन, अब होइन, मिडियाले नै उकाछ नि।
खालि मिडियालाई दोष नलगाउनु न।
अहिले भर्खरै तपाईँले तिन चारवटा चिजहरू होइन, तपाईँहरूले चाहिँ पुरै त्यहाँ गर्नुभयो, दोषको चाहिँ तपाईँ भागीदार तपाईँहरू हो भने यस्तो खाले हुन्छ यो होइन। यो कहिलेकाहीँ के हुन्छ भने तपाईँको चाहिँ एक बल्ल्याङ पनि नलडेको मान्छे चाहिँ तीन बल्ल्याङ एकैचोटि लड्दाखेरि म मरेँ भन्ने सोध्छ अरे क्या खास चाहिँ होइन। तर दुई चार बल्ल्याङ लडिरहेको मान्छे चाहिँ एक दुई बल्ल्याङ लड्दाखेरि होइन यो त सामान्य हो भन्ने। त्यो राजनीति पनि यस्तै हिसाबको चाहिँ एउटा परीक्षण भएर आएको मान्छेहरू छ भने अलिक परिपक्व निर्णयहरू हुन्छ, परिपक्व प्रस्तावहरू आउँछ, परिपक्व एउटा दिशानिर्देशहरू हुन्छ। त्यो कारणले गर्दाखेरि महाधिवेशनको
मङ्सिरमा चाहिँ हुँदैन होइन, यति चाहिँ भनिदिनु न,
सन्दर्भमा कार्तिकको 14 र 15 गते बस्ने केन्द्रीय विस्तारित बैठकले निर्णय गर्छ।
मङ्सिरमा चाहिँ हुँदैन।
अब यो कहिले हुन्छ र कहिले हुँदैन भन्ने चिज कार्तिकको 14 र 15 गतेको केन्द्रीय विस्तारित बैठकले गर्छ।
व्यवहारिक रूपमा पनि त देखियो नि त, कार्तिक 14-15 बैठक छ, अनि त्यसले मङ्सिरमा महाधिवेशनको निर्णय गर्ला त, त्यति त बुझ्न सकिएला नि त, मङ्सिरमा हुँदैन भन्ने कुरा त।
हस्, अब सरको त्यो बुझाइ छ भने त म त्यसलाई त मैले थप केही भन्न
अब तपाईँहरूको अघि पनि भन्नुभयो, अब यी सारा जे व्यथिति छन्, भ्रष्टाचार छन्, के के यो सबै निर्मूल पार्न आउनुभएको, तर तपाईँ पार्टी सभापति नै भ्रष्टाचारको उसमा पर्नु भइरहेछ।
हो।
अरूलाई त अब भन्न सजिलो हुन्छ, सुन्नु न, सहकारी ठगीमा भनौँ त, ठगी
अनि पार्टी सभापति कहाँ भ्रष्टाचारको काण्डमा पर्नु भएको छ? अनि भ्रष्टाचार काण्ड हो, भ्रष्टाचार सहकारी रकम अपचलनमा।
अपचलन, अब त्यो भाषा त्यो कानुनी मलाई ठ्याक्कै म भ्रष्टाचार हो क्या त्यो तपाईँको चाहिँ
हजुर, कहाँ भ्रष्टाचार हुन्छ? यो त तपाईँको चाहिँ गम्भीर यो त चाहिँ प्रश्न भयो त।
भ्रष्टाचार गरेको आरोपमा हिनामिना भने पनि त्यही हो, ठगी भने पनि त्यही हो नि।
भ्रष्टाचार गरेको होइन, होइन, यसको यस्तो हुन्छ।
त्यसलाई शाब्दिकतिर नजानु न सर, त्यता ल ल ठिक छ।
यो कहिलेकाहीँ के हुन्छ भने
सहकारीको पैसा अपचलन, अब पैसालाई मुद्रा भनेको छ कि त्यहाँ थाहा छैन मलाई, रकमलाई अपचलन गरेकोमा पर्नु भइरहेछ।
होइन, सहकारी रकम अपचलन भनौँ न,
अब नैतिकता त अरूलाई सिकाउन सजिलो हुन्छ, आफूमा लागू गर्नु पऱ्यो भने त गाह्रै हुन्छ भन्छन् नि, पण्डित अरूका लागि काम लाग्छ जबकि आफूलाई परिआउँदा।
हो। होइन, यसमा हामी स्पष्ट छौँ,
अब त्यसमा त्यत्रो भइसकेपछि त्यो पार्टी सभापति भन्ने पद चाहिँ उहाँसँग किन राखिराखेको, किन राखिराखेको?
यसमा हामी स्पष्ट छौँ। हाम्रो सभापति रवि लामिछानेलाई अपदस्थ सरकारले हाम्रो सभापति होइन, मैले जवाफ दिनु दिन्न सर, मलाई जवाफ दिन्न त, होइन, मलाई अघि सुरुमै भन्नुभएको थियो तपाईँको कुरा सुनाउने भनेर।
फेरि पूर्वाग्रही नभन्नु न। अब माधव नेपाललाई सोधौँ, मलाई पनि पूर्वाग्रह भन्छन्, त्यही भन्छन् नि त। ओलीको कुरा गर पूर्वाग्रह भन्छन्, होइन भन्नु प्लिज, होइन सक्न दिन्छु।
मेरो कुरा चाहिँ के भने धेरै पटक पटक हामीले भनेको, पटक पटक भनेको कुरा के हो भने यो विगतको अपदस्थ सरकारले रवि लामिछानेमाथि प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएको कुरा हामीले पटक पटक भनेका पनि छौँ र प्रतिशोधपूर्ण झुटा मुद्दा होइन भने प्रमाण देखाऊ भन्दाखेरि प्रमाण देखाउँछु प्रमाण देखाउँछु भनेहरूले प्रमाण देखाउन नसक्दाखेरि कहाँ नष्ट हुन्छ?
अब त नष्ट भइसक्यो, आनन्दै बोला तपाईँहरूलाई।
उहाँले दिनु नै भएको छैन, घरैमा होला होइन, घरैमा होला, कतै होला, दिनु नै त्यो होला होइन।
ए व्यक्तिलाई सोध्नु भएको।
र अर्को चाहिँ के छ भने त्यहाँ जति प्रमाण छन् त्यो सबै चिज स्क्यान गरेर तपाईँको चाहिँ प्रहरीले रेकर्डमा राखेको कारणले गर्दाखेरि त्यो अदालत सबै जलेको हो भने पनि त्यो प्रमाण नष्ट भएको छैन, प्रहरीसँग त्यो डिजिटल कपी छ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ होला, मैले त चाहिँ त्यो अदालत जल्दाखेरि के के जल्यो म त्यसमा जान चाहिनँ, तर प्रहरीसँग सबै स्क्यान गरेका डिजिटल कपीहरू छन् र प्रहरीले चाहिँ पेश गरेको प्रतिवेदनमा रवि लामिछानेले सहकारी रकम अपचलन गरेको कुनै पनि प्रमाण पेश गर्न सकेका छैन।
अब ठिक छ, अब झुटो मुद्दा हो, तपाईँहरूले
त्यो कारणले यो झुटो मुद्दा हो। अनि यो झुटा मुद्दा हो भने झुटा मुद्दा विरुद्ध लड्ने हो कि मुद्दा लगायो भनेर चाहिँ तपाईँको चाहिँ शिर निहुर्याएर बस्ने हो?
लड्ने हो कि ठिक छ, त्यो तपाईँको चाहिँ त्यो क्लियर नहुँदासम्म, सफाइ नपाउँदासम्म छोड्दा पातालै आकाशै खस्छ त।
त्यो सफाइ नपाउँदासम्म झुटा मुद्दा हो भनेर त्यो विरुद्ध लड्नु पर्यो। जसरी सरकार अपदस्थ भयो त्यसरी नै त्यो सरकारले लगाएको झुटा मुद्दा अपदस्थ हुनुपर्छ।
त्यही कारण त तपाईँहरूलाई, तपाईँकै अब एउटा भन्नुभयो पार्टीको नेताले, पार्टीभन्दा व्यक्ति ठुलो, पार्टीभन्दा के देशभन्दा पार्टी ठुलो, त्यस कारण मैले पार्टी छोडेँ भन्दै हुनुहुन्थ्यो अस्ति।
देश ठुलो, देश ठुलो र देशमा न्याय हुनुपर्छ।
तपाईँहरूकोमा चाहिँ पार्टीभन्दा व्यक्ति ठुलो छ के, पार्टीभन्दा व्यक्ति ठुलो भयो के आरोप तपाईँहरूले सुरुदेखि खेपेको।
त्यो चाहिँ उहाँ यस्तो हुन्छ, यस्तो हुन्छ।
उहाँले
त्यो चाहिँ तपाईँको चाहिँ यदि एङ्गल मिलाइएन भने पहाडभन्दा यहाँ अगाडिको रुख ठुलो हुन्छ। त्यो रुखको छेउमा बसेर हेऱ्यो भने पहाडभन्दा रुख अग्लो हुन्छ, त्यो रुखको छेउमा बसेको छ भने चाहिँ। तर अलिक पर बसेर हेऱ्यो भने रुख तलै हुन्छ, पहाड माथि हुन्छ। त्यो भएर उहाँले कहाँबाट हेर्नु भएको छ भन्ने कुरा होला। हामीले अहिले गरेको सबै सङ्घर्ष यो मुलुक बचाउनको लागि हो, यो मुलुक बनाउनको लागि हो। हामीले पार्टीको लागि पनि यो सङ्घर्ष गरे होइन।
भन्न त सबैले त्यही भन्छन् नि, कुन चाहिँ पार्टीले म देश बिगार्न आएको, भ्रष्टाचार गर्न आएको भन्छ र?
यो सबैले भन्छन् तर गर्दैनन्। अरूले भ्रष्टाचार गरे हामीले त्यसको विरोध गऱ्यौँ, अरूले भ्रष्टाचार गरे त्यसको छानबिन गरौँ भन्यौँ, अरूले भ्रष्टाचार गरे हामीले सदन अवरुद्ध गऱ्यौँ, यो छानबिन नगरी हुँदैन भनेर हामीले गऱ्यौँ। त्यो गर्ने र भन्नेमा फरक छ। राष्ट्रिय स्वतन्त्र पार्टी यो फरक देखाएको छ।
अब चाहिँ अन्तिममै छु।
हजुर,
यो जेनजी आन्दोलन अब अहिले जे परिदृश्यमा देखिराखेको छ, फागुन 21 को निर्वाचन, अब जेनजीमा पनि विभिन्न खालको, तपाईँ के देखिरहनु भएको छ? यो पिक्चर क्लियर भइसक्यो कि अझै केही बाँकी छ कि अथवा के हुन्छ मुलुकमा भन्दा अलिकति उ गरौँ न अनि सकौँ।
जेनजी उमेर समूह, म अब जेनजी भन्दा पनि अब जेनजी उमेर समूहका साथीहरूले, नवयुवा पुस्ता साथीहरूले जुन हिसाबको हिम्मत गरेर चाहिँ यो आन्दोलनलाई एउटा निर्णायक मोडमा पुर्याउनु भयो, हस्तक्षेपकारी एउटा चाहिँ भूमिकामा पुर्याउनु भयो, यसको लागि असाध्यै धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
ओके, उमेर समूह भनौँ न, अथवा नवयुवा पुस्ता भनौँ होइन। तपाईँहरूले चाहिराखेको गर्न नसकेको काम गरिदिए भनौँ न।
त्यसलाई म यसलाई सरले भनेको चिजमा यो चाहिँ सरले दपेट्नै खोज्या भए पनि मैले स्वीकार गरेँ होइन।
होइन तपाईँको मनकै कुरो भनिदिएको नि, कहाँ तपाईँ
यो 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 हुनु चाहिँ पर्थ्यो, तर यो तोडफोड आगजनी चाहिँ हुनु हुँदैन थियो।
अनिवार्य थियो।
यो आन्दोलनहरू हुनुपर्थ्यो, शान्तिपूर्ण आन्दोलनबाट यो सरकार त गिराउनै पर्ने थियो। र रवि लामिछानेले सदनमै भन्नुभएको थियो, यदि तपाईँहरूले पनि ठिक गर्न सक्नु भएन र तपाईँहरू माथि भएको विश्वास अब गुम्यो भने देश कहाँ पुग्छ भन्ने चिज हामी कल्पना पनि गर्न सक्दैनौँ भनेर रवि लामिछानेले सदनबाटै भन्नुभएको चिज अहिले चाहिँ यथार्थमा रूपान्तरण भयो।
तपाईँहरूको अब प्रक्षेपण के छ?
अब अहिले चाहिँ के हो भने अहिले युवा साथीहरूले जुन हिसाबको आन्दोलन गरेर यहाँसम्म ल्याउनु भयो, अहिले म युवा साथीहरूलाई के भन्छु भने चाहिँ केही एजेन्डाहरू जुन हामीलाई अपरिहार्य छ त्यसमा एकदम अडिग रहेर चाहिँ अगाडि बढ्नुहोस्, सरकारलाई त्यो विषयमा झकझक्याउनुहोस्, यसका चाहिँ सरोकारवाला पक्षहरूलाई पनि यसमा झकझक्याउनुहोस्, यसमा हाम्रो नैतिक समर्थन साथ के के गर्नुपर्छ त्यो हामी साथमै छौँ।
अब
र अहिले हामीले देख्दै गर्दाखेरि के हो भने चाहिँ युवा साथीहरूले गर्नुभएको एजेन्डा हामीले 79 को असार 7 गते पार्टी स्थापना गर्दैखेरि उठाइराखेको कारणले, हाम्रो दस्तावेजहरूमा समेटिराखेको कारणले, सदनमा हामीले चाहिँ करिब 3 वर्षसम्म यो उठाइराखेको कारणले सबैले देखिहाल्नु भएको छ। हामी यो एजेन्डाहरूको साथमा छौँ, हामी साथसाथमै अगाडि बढ्ने हो र एउटा बृहत्तर चाहिँ परिवर्तनको लागि बृहत्तर अलायन्स बनाएर यो मुलुकमा परिवर्तन ल्याएर देखाउनुपर्छ, हामी यति भन्न चाहन्छौँ। र हामीले अहिलेको वस्तुस्थितिलाई पनि यसरी नै विश्लेषण गरेका छौँ।
अन्तिम भनिसके तीनचोटि, फेरि एउटा प्रश्न आइसक्यो मलाई, यो फागुन 21 गते निर्वाचन हुन्छ हुँदैन? अब हुन्छै भनेर जाउँ, अहिलेलाई घोषणै गरेको छ सरकारले,
फागुन 21 गते निर्वाचन गर्नुपर्छ, अन्यथा अहिलेको चाहिँ जुन एउटा आन्दोलन पश्चातको जुन वातावरण छ, यो वातावरण चाहिँ अलिकति धमिलिन सक्छ, विश्वासहरू कमजोर हुन सक्छन्।
अनि गर्नु त पर्छ।
त्यो कारणले फागुन 21 मा चुनाव गरेर जानुपर्छ।
फागुन 21 गतेको चुनाव हुने भनेको पनि अहिलेको एक्जिस्टिङ जुन संविधान छ, जे कानुन छ, जे ऐन छ, त्यही अनुसार हुने भयो, एक अक्षर फेरबदल नहुने भयो।
होइन, ऐनहरू त तपाईँको चाहिँ चेन्ज हुन सक्छ होइन।
ऐनहरू त गर्ला तर त्यस्तो ड्राफ्टिक चेन्ज हुन सक्दैन, शासकीय स्वरूपमा हुन सक्दैन।
यो त अब सरकारले होइन, यो
जहाँ जहाँ क्वेसन बढी थियो संविधानमा त्यहाँ केही परिवर्तन नहुने भयो। अनि एज it is गरेको निर्वाचनले निकास दिन सक्छ त भन्ने मानिसहरूको छ नि त। यत्रो 74जना मान्छे मारिए 2 दिन गरेर, यत्रो सत्ता पलट भयो, अरबौँको धन सार्वजनिक सम्पत्ति क्षति भयो, अनि यही एउटा मध्यावधि त यति त केपी ओलीले गराइदिइहाल्थ्यो नि, उनी त झन् संसद विघटन गर्न त माहिर मान्छे, ए भने त गरिदिन्थे नि त भन्ने मान्छेहरूको जवाब के हुन्छ भने कि मैले
केपी ओलीले होइन, केपी ओलीले त चाहिँ जति समय बस्थे त्यति समय भ्रष्टाचार गर्थे, व्यथिति गर्थे होइन, मान्छेलाई दपेट्थे, निरङ्कुश एउटा शासन चलाएका थिए।
होइन, जे परिणाम चाहिँ एउटै मध्यावधि चुनाव भयो क्या।
त्यो कारणले केपी ओलीले गर्थे भनेर त्यता लिएर गएर तुलना गर्नु चाहिँ असाध्यै धेरै अन्याय हुन्छ।
होइन, उनी संसद विघटन गर्न माहिर बा मान्थे कि चुनावै लो मध्यावधि गराइदिया भए भन्ने खोजेको।
अहिलेको आन्दोलनलाई यो
तर मेरो मूल प्रश्न भनेको चाहिँ समाधान निस्किन्छ त? फागुन 21 गते चुनाव भइ नै हाल्यो भने त्यो निर्वाचनले अहिलेको यावत समस्या समाधान गर्छ त भन्ने।
अब हामीसँग रहेको कानुनहरूलाई संशोधन गर्न सक्ने गरी अध्यादेशहरू मार्फत चाहिँ के के हो त निर्वाचनको विधि प्रक्रिया आदि इत्यादि कुराहरू छ।
त्यो त हुन्छ, संविधान त चेन्ज हुँदैन नि त,
हामीले विगतदेखि नै प्रवासमा रहेका नेपालीहरूलाई मतदान दिन अधिकार दिनुपर्छ र उनीहरूले चाहिँ प्रवास विदेशबाटै चाहिँ भोट हाल्न पाउनुपर्छ भनेर आवाज उठाइराखेका छौँ। यो सरकारलाई पनि हामीले चाहिँ बारम्बार यो भनिराखेका छौँ, विज्ञप्तिहरू मार्फत गरिराखेका छौँ, प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छौँ। यो सबै चिजहरू गर्ने चिज चाहिँ एउटा अध्यादेशहरू मार्फत हुन सक्छ।
त्यो नहुने भइसक्यो, त्यता नजाऊँ।
रह्यो शासकीय संरचनामै अथवा चुनाव गरेर लिएर आउने चाहिँ पदै चेन्ज गर्ने कुरा चाहिँ हैन, अब संसदको मोडालिटी नै चेन्ज गर्ने कुरा आदि इत्यादि चाहिँ यो फेरि बृहत्तर एउटा चाहिँ छलफलहरूबाट प्रस्ताव भएर कहीँ न कहीँबाट त्यसलाई त एमेन्ड गर्नुपर्छ हैन, त्यो संशोधन हुनुपर्छ।
संसद यस्तै हुने होला, संसदै चाहिन्छ भनौँ न,
संसद नहुन नि सक्छ, त्यो संसदभन्दा बाहिरको विकल्पहरूबाट पनि गर्न सकिन्छ,
संविधान संशोधन
किनभने तपाईँको चाहिँ देशले चाह्यो भने, देशै एक ढिक्का भयो भने देशले त्यो चिजहरू गर्न सक्छ। तर तपाईँ म सबै पक्षहरू हामी एक ठाउँमा बसेर यो गर्ने भन्नु पर्यो नि त। त्यो गर्ने भन्नेमा लिएर आउन सकियो भने देश एक ढिक्का भयो भने गर्न सकिन्छ।
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि फागुन 21 गते अगाडि नै संविधान संशोधन भएर नयाँ संरचनाबाट निर्वाचन हुन्छ?
हो, मैले अहिले चाहिँ के छ भने अहिले सरकारले प्रस्ताव गरेको मौजुदा अवस्थामै कानुनमा केही संशोधनहरू गरेर चाहिँ गर्ने संसदीय निर्वाचन अथवा प्रतिनिधि सभा सदस्यको निर्वाचन फागुन 21 मा गर्नुपर्छ भन्ने कुरा मैले भने।
उसले त हुँदैन भनिदिइसक्नु प्रधानमन्त्रीले
र यसमा अरू चेन्ज गर्ने हो, यसमा अरू चेन्ज गर्ने हो भने त त्यसको चाहिँ प्रस्तावहरू तयारी गर्ने कुरा हैन, राष्ट्रिय गोलमेज गर्ने कुराहरू, त्यसमा सहमति गर्ने कुराहरू, सबैजना एक ठाउँमा आउने कुराहरू र त्यहाँबाट चाहिँ हामीले इन्डोर्स गरेर चाहिँ जाने हो भने त देशमा त आन्दोलनले मात्रै सबै चिज परिवर्तन हुँदैन नि, ढुङ्गा मुढा आगजनले मात्रै हुँदैन नि त, सहमतिमा पनि त परिवर्तन हुन्छ नि त।
भन्नुभयो कि त्यसपछि पनि स्थिति त राम्रो देखिएन भन्।
र सहमतिमा चाहिँ कसैले कसै विरुद्ध उजुरी नगर्ने हो भने त चाहिँ तपाईँको चाहिँ त्यो सहमति त कार्यान्वयनमा जाला नि त।
अहिले संसद विघटन गर्नु चाहिँ कता कता गल्ती भएछ भन्ने तपाईँलाई लाग्छ होला? सरकार त्यो गल्ती गरे भन्ने खालको लाग्छ? कम्तीमा संसद रहेको भयो भने सबैको सहमतिमा त्यहाँबाट संविधान संशोधन।
एउटा चाहिँ के हो भने अब यो पोलिटिकल डिजाइन गर्दै गर्दाखेरि, यो मुभमेन्टको तपाईँको चाहिँ ट्रान्सफर्मेसन डिजाइन गर्दै गर्दाखेरि यो चिज चाहिँ चाहिन्छ भन्ने चिज पहिले नै लिएर आएर अनि बल्ल त्यहाँबाट श्रृङ्खलाबद्ध चाहिँ ट्रान्सफर्मेसनमा जानु पर्थ्यो। अब हामी गयौँ पहिला संसद विघटन गर्ने भनेर, अनि त्यस पछाडि अनि त्यही संसदबाट गर्नुपर्ने काम प्रस्ताव गरेर त कहाँ हुन्छ त?
तपाईँकै सांसद आत्तिएर पहिले राजीनामा गर्न थालिहाले, तपाईँलाई थेग्न पनि गाह्रो थियो नि त्यो
अनि तपाईँहरूले पनि त चाहिँ उचालेर चाहिँ राजीनामा गर्नुपर्छ भन्नेमा लिएर आउनुभयो।
कस्ता सांसद त हामीले उचाल्दा सांसद राजीनामा दिनु।
हामी त पार्टीको तर्फबाट बैठक बसेर एक ढिक्का रूपमा चाहिँ संसदबाट छोड्ने निर्णय गरे हो नि त, होइन? त एक दुईजना साथीहरूले पहिल्यै चाहिँ गर्नुभयो, पख्नु सँगै गर्ने भन्दाखेरि उहाँले गर्नुभयो, त्यो व्यक्तिमा चाहिँ निहित स्वतन्त्रताको उपयोग गर्न खोज्नुभयो, त्यसलाई पनि हामी त्यति धेरै प्रतिक्रिया हामी गर्दैनौँ।
हस्, अराजकता नभनौँ त्यसलाई होइन। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, केही कुराहरू चिरफार गर्ने होइन, यहाँलाई पनि मनमा लागेको होइन, आम नागरिकको तर्फबाट भनेर जे राख्नुभयो त्यसलाई चाहिँ चिर्ने मौका पाइयो। र मुलुक बनाउने हो भने चाहिँ कन्स्ट्रक्टिभ रूपमा चाहिँ यो देशका शक्तिहरू हौँ भन्नेहरू हामी एक ठाउँमा बसेर इमान्दारपूर्वक काम गरियो भने देश बन्न सक्छ र त्यसको लागि एउटा बृहत्तर सोच बनाएर अगाडि बढ्नुपर्छ,
यसको इनिसिएसन तपाईँको पार्टीले पनि लिन सक्छ।
लिन सक्छ र त्यसको लागि हामी काम पनि गरिरहेछौँ। यो सुझावको लागि धन्यवाद पनि छ।
हस् हस्, धन्यवाद।
हस्।
आज हामीले मूलत राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक राजनीति र मुलुकको वर्तमान अवस्थाका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कवीन्द्र बुर्लाकोटी। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।